मात्रे तु सर्वत्र पूज्यते देवतागणः, लिङ्गे वीरे च सर्वत्र कथम सम्पूज्यते शिवः। हे गुरुवर, सम्पूर्ण देवताहरूको देवगणहरूको केवल मूर्ति मात्रै पूजा हुन्छ, तर भगवान शिवजीको मूर्ति पनि पूजा हुने अनि शिवलिङ्गको पनि पूजा हुने यो कारण के हो नि प्रभु, यो बताइदिनुहोस् भनेर आज ती ऋषिहरूले प्रश्न गर्दै गर्दाखेरि सुतजी बडो परम प्रसन्न भएर सुतजीले भन्नुहुन्छ, हेर भगवान भोले बाबा भनेका साकार स्वरूप र निराकार स्वरूप पनि भएका हुनाले, कला रहित र कला सहित पनि भएका हुनाले भगवान शिवजीको साकार रूपमा भगवानको मूर्तिको पूजा गरिएको छ भनेदेखि निराकारका रूपमा भगवानको शिवलिङ्गको पूजा गरिएको छ। साकार रूपमा भगवानका सम्पूर्ण अङ्ग प्रत्यङ्ग, शरीरका अङ्ग प्रत्यङ्गहरू छुट्टिएर पूजा हुन्छ भने निराकारमा कुनै पनि प्रकारको अङ्ग प्रत्यङ्गको आकृति हुँदैन। शिवलिङ्गको यस्तै आकृति भन्ने हुँदैन। गोलो पनि हुन्छ, चारपाटे पनि हुन्छ, अग्लो पनि हुन्छ, होचो पनि हुन्छ, जुनसुकै प्रकारको पनि जब शिवलिङ्गको पूजाको विधान रहेका हुनाले यहाँनिर भनिदिनु भयो भगवान निराकार स्वरूप भएका हुनाले निराकारको प्रतीकमा शिवलिङ्गको पूजा हुन्छ भनेदेखि साकार स्वरूप भएका हुनाले मूर्ति स्वरूपको पूजा हुन्छ। भगवान शिव नै सर्वे सर्वा भएका हुनाले र भगवान शिव बाहेक सर्वे सर्वा अरू कोही पनि नभएका हुनाले अरू देवताहरूको केवल साकार मूर्तिको मात्र पूजा हुन्छ र भगवान भोले बाबाको साकार र निराकार दुवै स्वरूप भएका हुनाले शिवलिङ्गको र अनि भगवान शिवको मूर्तिको पनि पूजा हुन्छ, यसमा केही पनि शङ्का छैन भनेर आज शौनकादि ऋषिहरूलाई सुत पौराणिक ऋषिले बताउनु भएको कथा। यसै कथाका प्रसङ्गमा सुतजी भन्नुहुन्छ, ऋषि हो, कुनै समयको कुरा हो, कुनै समयको कुरा हो। सनत कुमारले गएर नन्दिकेश्वर नन्दीलाई गएर सोध्नु भएको थियो यस्तै प्रकारको प्रसङ्ग। अनि नन्दीले जे कुरा बताउनु भएको थियो सनत कुमारलाई, त्यही कुरा म तिमीलाई बताउँछु, सुन। कथयामि शिवेनोक्तमः भक्तियुक्तस्य तेन घा शिवस्य ब्रह्मरूपत्वा निष्कलत्वाच्च निष्कलमः। भगवान भोले बाबा निष्कल रूप र सकल रूप भएर दुई रूपमा भएका हुनाले, भगवान निराकार र साकार भएका हुनाले भगवानको दुई रूपको पूजा भएको हो भनेर यस्ता प्रकारले आज नन्दिकेश्वरले सनत कुमारलाई पनि बताउँदै हुनुहुन्छ।